बिमल गुरुङज्यूको एउटा बयान सुनेको थियौँ अनि त्यो बयानमा उहाँले आइजिजिएफ अनि आइजिजिएफ संयोजक अजय एडवर्ड्स माथि विभिन्न प्रकारको टीका टिप्पणी गर्नुभएको रहेछ। अनि त्यस पश्चात हामीले पनि उहाँलाई प्रतिक्रिया दिनैपर्छ जस्तो लाग्यो। र कुरा चाहिँ के हो भन्दाखेरि उहाँले भन्नुहुँदै थियो एकदमै आवेशमा आएर एकदम अजय एडवर्ड्सले खरसाङ अनि कालिम्पोङ त, खरसाङ अनि दार्जिलिङ त हामी जित्छौँ जित्छौँ भन्यो। अनि मैले चाहिँ भाइ लेखेर दिन्छु, बन्ड साइन गरेर दिन्छु, तिमीले दार्जिलिङ पनि जित्दैनौ भनेर भन्नुभएको रहेछ। तर दाजु, तपाईँले भाजपाको बैशाखी टेकेर जुन प्रकारले भन्नुहुँदैछ नि, तपाईँले यो आइजिजिएफ माथि कटाक्ष या त अजय एडवर्ड्समाथि कटाक्ष होइन, तपाईँको काहीँ न काहीँ चाहिँ तपाईँले आफ्नै पार्टीलाई जिएनएलएफलाई जस्तो अब सक्ने कदम उठाउनु भयो। राम्रो तपाईँले सोच्नुहोस्, आज तपाईँकै कार्यकर्ताहरू पनि तपाईँसँग रुष्ट छन्। किन भन्दाखेरि तपाईँको एउटा भुलले। आजभन्दा अगाडि तपाईँले बारम्बार बीजेपीलाई सघाउनु भयो, गोर्खाल्यान्ड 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 भनेर, पछि गएर पिपिएस भयो, पिपिएसदेखि तपाईँको 11 जनजाति अनि त्यो 11 जनजातिको पनि कुरा हराएर आज क्यान्डिडेटमा मात्र आइपुग्यो। हेर्नुहोस् त, क्यान्डिडेटमा मात्र आइपुग्यो। अनि तपाईँले चाहिँ राजु विष्ट हरामखोर हो, खुलेआम मञ्चबाट हरामखोर हो भन्दै कराउनु भयो होइन। बीजेपीले हाम्रो निम्ति केही गर्दैन भन्नुभयो, बीजेपी हाम्रो लागि केही गर्दै गर्दैन यसले भन्नुभयो। अनि तपाईँ नै हो तेस्रो पल्ट पनि फेरि ममता ब्यानर्जीलाई हामी चिफ मिनिस्टरको रूपमा देख्न चाहन्छौँ भन्ने, जिताउँछौँ भन्ने, अनि आज आएर तपाईँले कुन मुखले भाजपाको बढी बढाइ गर्नुहुँदैछ दाजु? लाज हुन्छ तपाईँलाई। अलिक नेता भएपछि नेता जस्तो हुनुहोस् न। साह्रै त्यो चुनावी मैदानमा उत्रिँदाखेरि साह्रै तुच्छ विचार लिएर नउत्रिनुहोस् न। खै मुद्दा दाजु, के भन्यो तपाईँलाई भाजपाले एकै दिनमा गोर्खाल्यान्ड दिन्छु भन्यो, आज हामीसँग मिटिङ बस्नु, भोलिपल्ट तपाईँले टिकट पाउनु, तपाईँको एकजना भाजपाबाट तपाईँको कार्यकर्ताले टिकट पाउनु, अनि तपाईँ त दुई पक्षै बात मार्नु हुँदै थिएछ नि। हामी चाहिँ त्यस्तो छैनौँ, हामी कसैको बैशाखी टेकेर अगाडि बढ्दैनौँ भनेर हामीले खुल्ला रूपमा भनिसकेको छौँ पहिलाबाट नै। अनि तपाईँसँग हामी सभा बस्नु भनेको चाहिँ दार्जिलिङभरि सोसियल मिडियाभरि साधारणभन्दा साधारण जनताले पनि यो कतिपय सत्ता पक्षको क्रियाकलापहरू मन नपराएर यो दुई पार्टी अनि दुई नेतृत्व एक हुनुपर्छ भन्ने सोच राखेर उहाँहरूले बारम्बार रिक्वेस्ट गर्दाखेरि चाहिँ बसिएको। अनि त्यस्ता पनि हाम्रो कुरा खुल्ला छ, हामी भाजपा अनि टिएमसी दुवैको बैशाखी हामी टेक्दैनौँ, दुवैको पोका हामी बोक्दैनौँ। तर तपाईँ त आज हामीसँग मिटिङ बस्नु, त्यो मिटिङ त्यो सभा विफल हुनु, अनि भोलिपल्ट भाजपाले चाहिँ तलबाट घोषणा गर्नु क्यान्डिडेट, अनि त्यो घोषणाभित्र चाहिँ नमन राईज्यू पर्नु भनेको त तपाईँले चाहिँ दुई जिब्रे रहेछ तपाईँ भनेर स्पष्ट भयो यसले। अनि तपाईँले हामीलाई भन्नुहुँदैछ नि कि आइजिजिएफले दुईटा त होइन एउटा दार्जिलिङको सिट पनि जितेछ भने बोन्ड साइन गर्छु म, जितेछ भने म राजनीतिबाट सन्यास लिन्छु भनेर तपाईँले जुन बयान दिनुभएको छ, हुनु त तपाईँमाथि त हामी भरोसा गर्दैनौँ, तपाईँले यता पनि बोल्नुहुन्छ उता पनि बोल्नुहुन्छ, दसवटा बोल्नुहुन्छ होइन। किनकि 2010मा 7 मार्चमा गोर्खाल्यान्ड ल्याएन भने यहाँ गोली ठोकेर मर्छु भन्ने पनि तपाईँ नै हो, अहिलेसम्म जिउँदै हुनुहुन्छ होइन। अनि त्यो घरि के घरि के, अनि राजु विष्टज्यूले तपाईँको जुत्ताको नापसम्म बताइदिँदाखेरि पनि तपाईँ राजु विष्टकै खुट्टा पक्रेर भाजपाकै बैशाखी पक्रिनु भनेको तपाईँ कतिको विवश, कतिको लाचार हुनुहुन्छ भन्ने यहाँबाट बुझ्छ। तपाईँलाई जनतासँग मतलब छैन, तपाईँलाई तपाईँको कार्यकर्तासँग मतलब छैन भन्ने कुरा यहाँबाट स्पष्ट बुझिन्छ। त्यसै कारण त तपाईँको डिस्ट्रिक्ट कमिटीको, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्टले अफिसमा धरी ताला लाउँदैछ त। दाजु लाज हुन्छ तपाईँलाई, सरम हुन्छ। काहीँ न काहीँ हामी त जातिलाई बचाउँ, यो क्षेत्रलाई बचाउँ, क्षेत्रीयतालाई बचाउँ भनेर पो तपाईँसँग त बात गरेको, नत्र के मतलब, हामी त हाम्रो दममा उठ्छौँ भनेर पहिल्यैदेखि भनिसकेको छौँ नि स्पष्ट। तपाईँले भन्नुहुँदैछ नि दार्जिलिङबाट जितेछ भने सन्यास लिन्छु म भनेर। दाजु तपाईँलाई म भन्छु, म च्यालेन्ज गर्छु तपाईँलाई, तपाईँले चाहिँ तपाईँको कार्यकर्ता नमन राईज्यूलाई चाहिँ नि गोजमुमोको टिकटमा, गोजमुमोको छत्रछायामा, गोजमुमोको झन्डामुनि, गोजमुमोकै सिम्बलमा उठाएर दार्जिलिङ जित्नुहोस् त दाजु, म छोडिदिन्छु राजनीति, म छोडिदिन्छु राजनीति, सक्नुहुन्छ? अब त तपाईँ 45मा 45 जितेको मान्छे त दाजु सोच्नुहोस् त तपाईँ कतिको मान्छे थियो। त्यो 45बाट 1मा झर्नुभयो, अब यो 1बाट पनि तपाईँ शून्यमा जानुहुँदैछ, शून्यमा। अब शेष तपाईँको खेला दाजु, खत्तम खतम गर्नुभयो तपाईँको एउटा गल्तीले। यो तपाईँको सानोतिनो गल्ती होइन, यो ठुलो गल्ती हो दाजु। भोलिको दिनमा तपाईँले पस्ताउनु हुनेछ, यो भरत भाइले भनेको, यो अजय एडवर्ड्सज्यूले भनेको, यो मेरो कार्यकर्ताहरूले भनेको सही थिएछ र म गलत थिएछु भनेर। तर समय बितेर, समय सकिएर, तपाईँ एक्सपायर भइसकेर, तपाईँको पार्टी एक्सपायर भइसकेर चाहिँ तपाईँको दिमागमा त्यो कुरा पसेर फाइदा छैन दाजु। अनि म फेरि पनि तपाईँलाई फेरि दोहोऱ्याउँदछु, यदि तपाईँकोमा दम छ, तपाईँकोमा दम छ भनेदेखि चाहिँ नमन राईज्यूलाई चाहिँ गोजमुमोको टिकट दिएर जिताइहेर्नुहोस् त, जिताइहेर्नुहोस् होइन, लड्नु मात्रै, तपाईँले लड्नु मात्रै, जिताउनु पर्दैन। भाजपाको टिकट छोडिदिनुहोस्, भाजपाको त्यो कमलको फुल छोड्नुहोस् कि त्यो बैशाखी छोडेर चाहिँ तपाईँले चाहिँ तपाईँको सिम्बलमा चाहिँ तपाईँको कार्यकर्तालाई त के तपाईँ उठेर हेर्नुहोस् न, लु मै उत्रिन्छु मैदानमा भनेर उत्रिनु मात्रै होस्। तपाईँले भाजपाको सिम्बल कमलको फुल छोडेर चाहिँ मैदानमा उत्रिनु मात्रै होस्, नोमिनेसन मात्रै भर्नुहोस्, भोलिपल्टदेखि म नै राजनीति छोडिदिन्छु दाजु। तपाईँलाई यो मेरो च्यालेन्ज हो। अनि सम्पूर्ण गोजमुमोको क्याडरहरू जो चाहिँ हामीसँग कन्ट्याक्टमा थियो, हेर्नुहोस्, बाटोमा भेट्दा पनि ल है साथी, ल है दाजु, ल है भाइ, योपालि त मिल्नुपर्छ, योपालि त एक हुनुपर्छ भनेर चाहिँ हामीलाई भन्थ्यो। अनि उहाँहरूको मन मरेको छ, विवश छ उहाँहरू। आज यता न उता भिरको चिन्डो उँधो न उँभो बनाइदिनु भयो। अनि ती समर्थकहरूलाई, ती क्याडरहरूलाई, ती कार्यकर्ताहरूलाई तपाईँको जसले चाहिँ क्षेत्रीयता बचाउनुपर्छ भनेर हामीसँग बात गर्थे नि, ती कार्यकर्ताहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, साथीहरू, दाजुहरू, भाइहरू, तपाईँ हामी दिदीबहिनीहरू, तपाईँ हामी एक हुनुपर्छ। हेर्नुहोस्, बारम्बार नेताले जनतालाई भेडा बाख्रालाई जस्तो बेच्दा नबेचिनुहोस्। अहिले होइन त, यसरी बेचिएको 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 कहिलेसम्म बेचिनुहुन्छ? आज तपाईँ हाम्रो एउटा भुलले, एउटा गल्तीले भोलिको दिनमा हाम्रो छोरा छोरी नाता नातिनीले दुःख पाउँछ। त्यसरी म तपाईँलाई भन्छु, पार्टी तपाईँहरू गोर्खा जनमुक्ति मोर्चामै बसे तापनि बीजेपीलाई चाहिँ भोट नदिनुहोस्, बीजेपीलाई चाहिँ भोट नदिनुहोस्। किन भन्दाखेरि 2009मा जति बेला बीजेपी बङ्गालमै थिएन नि, तपाईँहरूको भोटले एउटा भए पनि सिट दिनुभयो। अनि त्यो लोकसभा सिट पाएपछि आज बढ्दै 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 उनीहरूको बङ्गालमा वर्चस्व बलियो भइसकिसकेपछि आज तपाईँहरूलाई नै लात लगाउने काम भइरहेछ। त्यसैले तपाईँहरू म बारम्बार तपाईँलाई आह्वान गर्छु कि पार्टी छोड्नु नसके तापनि तपाईँहरू पार्टीप्रति इमान्दार हुनुहुन्छ भने पनि बीजेपीलाई चाहिँ भोट नदिनुहोस्। हेर्नुहोस्, नेताले बेच्दा नबेचिनुहोस्। हामी भेडा बाख्रा होइनौँ, हामी भेडा बाख्रा होइनौँ, हामी कुकुर बिरालो होइनौँ, हामी विवेकशील प्राणी हौँ, हामी बुझ्छौँ। 2009मा हामीले बिहा गरेको थिएनौँ, हेर्नुहोस् त, बिहा गरेको थिएनौँ हामीले। आज हाम्रो छोराहरू बढेर, हामीले बिहा गरेर बढेर पनि क्लास 9 10 पुगिसक्यो, बुझ्नुभयो? कहिलेसम्म बेचिनुहुन्छ? अनि दाजु तपाईँलाई पनि भन्दैछु म, कहिलेसम्म चाहिँ बेच्नुहुन्छ कार्यकर्तालाई? नगर्नुहोस् दाजु, त्यस्तो भुल नगर्नुहोस्। तपाईँले गर्दाखेरि हजारौँ तपाईँको समर्थकहरूको भविष्य अन्धकार भइरहेछ। र दाजु म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अहिले पनि समय छ, अहिले पनि समय छ, अहिले पनि त्यो भाजपाको टिकट छोडेर अहिले पनि हामीसँग आउनु सक्नुहुन्छ। हाम्रो त दैलो खुल्ला छ एकदमै। तर तपाईँमाथि भरोसा गर्नु चाहिँ साँप पालेको जतिकै हो। साँपलाई जति नै दुध खुवाए पनि उसले एक दिन डस्छ भन्ने चाहिँ मलाई त्यस्तो अनुभव भयो दाजु। बहुत दुःख लाग्यो तपाईँको सोच। तपाईँले व्यक्तिको स्वार्थलाई नहेर्नुहोस्, जातिको स्वार्थ, जाति जाति जाति, माटो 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 भनेर केमा चाहिँ सम्झौता गर्नुभयो? खुलस्त राख्नुहोस् न त्यो कुरा। भाजपाले के दिन्छु भन्यो, के इन्टरलोकेटर के दिन्छु भन्यो, तपाईँले त्यो खुलस्त पार्नुहोस्। हामीसँग के बात भयो, कसो भयो, त्यो पछिको कुरा हो। सार्वजनिक मञ्चबाट।